धर्म वास्तवमा चाहिँ हैन आदिवासीले यदि चाहिँ मौलिक पहिचान यदि परम्परागत भन्न खोजेको हो भने, फन्डामेन्टलिस्ट भन्न खोजेको हो भने हैन कुरा ठिकै होला। त्यसलाई मौलिकता भन्न खोजेको हो भने चाहिँ हिन्दू, इसाई, क्रिस्चियन, मुस्लिमहरू जस्तै हौँ भन्नु खोजेको हो भने त हैन त्यो फरक कुरा रह्यो, त्यो नौलो कुरा, नयाँ कुरा रह्यो, बनाएको कुरा रह्यो, बनावटी कुरा, नक्कली कुरा रह्यो।
आज मेरो
तर हामी चाहिँ मूल रूपमै जाने हो अथवा चाहिँ परम्परागत हिसाबले विश्वका आदिवासीहरूले जे अभ्यास गरिरहेछन् त्यसमा जाने हो भने धर्मको कुरा गर्नै भएन, हैन।
हामी चाहिँ यो अरूले देख्दाखेरि मिले जस्तो देख्ने, पर्या बेलामा नमिल्ने जाति परेछौँ हामी। त्यसले पनि हुन त त्यही भएर नै हामीमाथि शासन गरेको छ, नत्र एक सोलिडारिटी हुने हो भने त कसैले शासन गर्नै सक्दैन। अब नामको विषयमा यो आदिवासीहरूमा धेरै झगडा हुन्छ, झगडा भइराखेको हुन्छ। यो हामीले अलिकति यो चाइनिजहरूको मोडेल पनि सिक्न पर्ने हो कि जस्तो लाग्छ कि यो नाम चाहिँ, नामहरूमा चाइनिजहरूको उनीहरूको आफूले आफूलाई भन्ने चिनाउने नाम अर्कोतिर छ, अब हामीले बाहिरियाहरूले भन्ने नाम अर्कै हुन्छ। उनीहरूको कुटनीति के भन्छ, डिप्लोमेसी के हो, डिप्लोमेसी भन्नुपर्ने होला, यसको शब्द ठ्याक्कै थाहा भएन। त्यो डिप्लोमेसी हामीले पनि सिक्नुपर्ने होला कि जस्तो लाग्छ। र अर्को चाहिँ के हुँदो रहेछ भने कुनै पनि समाजमा चाहिँ धर्म अथवा हाम्रो आदिवासीहरूमा धर्मको रूप लियो भने चाहिँ त्यसले हाम्रो संस्कार संस्कृतिहरू त सिद्ध्याउने नै रहेछ जस्तो लाग्छ मलाई।
मेरो दिमागमा के लाग्यो भने त्याग फाल्गुनन्दले पनि गरे, तपस्या फाल्गुनन्द पनि हुन्, विशेष प्रसाद कोइरालाले पनि त्याग गरे, खड्ग प्रसाद ओलीले पनि त्याग गरे। तर पोलिटिक्समा चाहिँ अपोनेन्ट हुँदो रहेछ र स्वेच्छाचारिता नहुँदो रहेछ। किन पोलिटिक्समा त अपोनेन्ट हुन्छ नि त, अपोजिसन हुन्छ नि त, स्वेच्छाचारिता हुँदो रहेछ। तर धर्ममा त प्रफेटको एगेन्स्टमा त अर्को प्रफेट त त्यो त मरेर कि सिद्ध्याउनु पर्यो, एगेन्स्टमा हुँदो रहेनछ। नभएपछि त्यो प्रफेटले यस्तो स्वेच्छाचारी सृजना गर्दो रहेछ। अब आत्मनिङदेनजीले आल थो सेरी मक्थाङ जम्मा आसिरो भनेपछि त अब मान्छे हाङपाङदेखि माथि तपाईँको निगोरादेखि लिम्बूहरू गाई बस्तु सबै बेचेर गुन्द्री च्यापेर बिचरा लारुम्बा पुग्नु भएछ। सुने है, म त गएको छुइनँ, डाँडैभरि मान्छे बिजो हो। त्यसलाई अपोज गर्नको लागि त पोलिटिकल पार्टीमा चाहिँ अपोजिसन हुन्छ। तपाईँको त्याग, तपाईँको तपस्या जे भए पनि तपाईँलाई त्यसको अपोजिसन हुन्छ, तर धर्ममा हुँदैन। जब धर्ममा अपोजिसन हुँदैन त्यसले ठुलो समाज भनौँ न, हिन्दू धर्मले नचाहेको हो र तपाईँको क्रिस्चियनिटीले नचाहेको हो र तपाईँको बुद्ध धर्ममा पनि नचाहेको हो र विकृतिहरू सबै नहोस् भन्ने त उनीहरूको पनि चाहना छ नि। धर्म त्यो धर्ममा सम्भव छैन, किन त्यहाँ चाहिँ तपाईँको त्यहाँ चाहिँ एक आँखाले हेर्ने हो, यहाँबाट मोक्ष म प्राप्त गर्छु, यहाँबाट म स्वर्ग प्राप्त गर्छु भनेर लाग्ने हो। दायाँ बायाँ हेऱ्यो भने त्यो मान्छे धार्मिकै हुँदैन, त्यो अधार्मिक हो, तपाईँ हामी जस्तो हो क्या त्यो मान्छे।
स्वयं भन्नुहुन्छ, कमल दिगाज्यूले के भन्नुहुन्छ भने किराँत जाति पनि होइन भन्नुहुन्छ, फेरि यता किराँतको पनि धर्मको कुरा गर्नुहुन्छ। उहाँ मैले भनेको होइन, उहाँले भन्नुभएको यो कुराहरू चाहिँ। त्यस कारणले हामीले अब हाम्रो पहिचान के हो त्यो कुरालाई चाहिँ निकोल गर्न सक्नु पर्यो नि। हामी सबै अरूकै पुस्तकहरू पढेर अगाडि बढ्ने हो कि अब आफूले आफूलाई म को भनेर चाहिँ बुझ्ने हो? डाक्टर प्राचार्य भयौँ भन्दैमा आफूलाई चाहिँ अब यहाँ के पनि देखिन्छ भने भाषाशास्त्रले आफ्नै कुराहरू लगिरहेको हुन्छ, जसले समाजशास्त्रको कुराहरू सुन्नै चाहँदैन। अघि आज एउटा घटना त यहीँ भएको थियो। राजनीति शास्त्र गर्नु चाहिँ विद्वानले समाजशास्त्रको कुराहरू कतिपय कुराहरू लिन चाहँदैन, समस्या यहीँ भएको। त्यस कारणले अब हामी अब यहाँ हाम्रो बौद्धिक वर्गलाई म के विनम्र अनुरोध गर्दछु भने तपाईँहरू चाहिँ बालकृष्ण आदरणीय बालकृष्ण माबोङले युमा धर्मको कुरा गर्यो अथवा उहाँले धर्मको कुरा गरेर त्यसलाई चाहिँ बढाइ चढाइ गरेर अब उहाँले मेरो पक्षमा बोलेन, उसले मेरो पक्षमा बोल्यो भन्नुभन्दा तपाईँ जस्तो बौद्धिक वर्गहरूले अब बिचको बाटो रोज्नुपर्छ। त्यो बिचको बाटो के हो र हाम्रो वास्तविक पहिचान के हो त याक्थुङ लिम्बूहरूको, त्यो कुराहरूलाई तपाईँहरूले मनन गरेर हाम्रो याक्थुङ समाजलाई चाहिँ एकताबद्ध गर्न तपाईँहरूले गर्नुपर्ने भूमिकाहरू तपाईँले खेल्नुहोस्।
तर हामीले यहाँ के गरेका छौँ भने किराँत याक्थुम चुम्लुङले गर्नुपर्ने भूमिका चाहिँ युमा साम्योको सामान्य त्यो तल चाहिँ प्रवासमा चाहिँ के अरे कुटो कदेलो बोकेर गर्नेले चाहिँ उहाँहरूको काम गरिदिनु पर्ने। अनि त्यो काम गरे बापत चाहिँ यदि किराँत याक्थुम चुम्लुङले 40 सालमा माङ्गेना याकको, नाङमा याकको अथवा मुन्दुम स्थलको कहीँ कहीँ पनि संरक्षण गर्यो त
सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
अडियन्सहरूलाई, भ्युवरहरूलाई धन्यवाद दिँदै म बिदा माग्न चाहन्छु। अझै पनि एक दुईवटा हात त हल्लिराखेको देखिरहेको छु है। कमल तिगेलाज्यू र यहाँ तिगेला मेजोरिटी देखिरहेछ। कमल तिगेलाज्यू, तपाईँ पहिले जानुहुन्छ? तिगेला बाहेक त अरू त हातै छैन यहाँ त।
होइन, यता नरेन्द्र माबङ सर पनि हुनुहुन्छ।
हात उठेको
हाम्रो धनराज साम्याङखाम होइन, सुरुमा हात उठाउने।
साम्याङखाम त टापिदिइसक्नु भएछ, ऊ हातै छैन।
ए ल, त्यसो भए चाहिँ के अरे चाहिँ हामी नै भएछौँ। मैले चाहिँ राख्न खोजेको कुरा चाहिँ के भने, जब हामी आदिवासीहरू धर्मको कुरामा पुग्छौँ तब यो चाहिँ नेभर एन्डिङ बहस चाहिँ हुन्छ होला, योगेन्द्र सरले भने जस्तै त्यही कुरा नै हुन्छ। र चाहिँ बालकृष्ण सर, योगेन्द्र सर सबैको सार हेर्दाखेरि आदिवासीहरू धर्म मान्ने होइनन्, उनीहरू विश्वासमा आधारित बिलिफ सिस्टममा होइन चाहिँ बस्ने, संसारभरिका होइन, हामी मात्रै होइन, होइन। त्यसले गर्दाखेरि चाहिँ अब धर्म वास्तवमा चाहिँ होइन आदिवासीले यदि चाहिँ मौलिक पहिचान यदि परम्परागत भन्न खोजेको हो भने, फन्डामेन्टलिस्ट भन्न खोजेको हो भने होइन कुरा ठिकै होला। त्यसलाई मौलिकता भन्नु खोजेको हो भने चाहिँ हिन्दू, इसाई, क्रिस्चियन, मुस्लिमहरू जस्तै हौँ भन्नु खोजेको हो भने त होइन त्यो फरक कुरा रह्यो, त्यो नौलो कुरा, नयाँ कुरा रह्यो, बनाएको कुरा रह्यो, बनावटी कुरा, नक्कली कुरा रह्यो। तर हामी चाहिँ मूल रूपमै जाने हो अथवा चाहिँ परम्परागत हिसाबले विश्वका आदिवासीहरूले जे अभ्यास गरिरहेछन् त्यसमा जाने हो भने धर्मको कुरा गर्नै भएन होइन। त्यसो गरियो भनेदेखि चाहिँ होइन अब होइन अलिक ठिक ठाउँमा पुगिन्छ होला होइन। तर जब चाहिँ धर्मको कुरा गरिन्छ त्यो चाहिँ अब एउटा पक्ष विपक्षमा लाग्ने होइन नलाग्ने कुराहरू चाहिँ हुन्छ र त्यो चाहिँ फेरि निरन्तर त्यो एउटा बहसको विषय चाहिँ भइरहन्छ र त्यो बहस टुङ्गिन्छ जस्तो पनि लाग्दैन। र अहिले हाम्रो यो बिचमा चाहिँ यो ग्रुपमा भइरहेको चाहिँ त्यही नै छ होइन, त्यही रहेछ। बालकृष्ण सर पनि अब यहाँ हुनुहुन्छ हुनुहुन्न? अब बालकृष्ण सर हुनुहुन्छ भने चाहिँ जस्तो किराँत याक्थुम चुम्लुङले होइन के अरे तटस्थ बस्नुपर्छ होइन भन्ने कुरा चाहिँ उहाँहरूले गर्दाखेरि युमा साम्योले धर्मको विषय होइन किन उठाउने होइन, चाहिँ योगेन्द्र सरले भने जस्तै संस्कृतिको कुरा मात्रै गर्ने हो भने त मिलिहाल्यो नि त होइन। संस्कृतिको कुरा त चाहिँ किराँत याक्थुम चुम्लुङले उठाएको र होइन चाहिँ युमा साम्यले उठाएको चाहिँ संस्कृतिको कुरा, त्यसको चाहिँ परम्परागत अभ्यासहरूको संरक्षण गर्ने कुरा त होइन त्यसमा त कुनै होइन विवादै छैन, दुविधै छैन होइन। र एउटा त्यो कुरा रह्यो। अर्को कुरा चाहिँ हामीले पहिचान पनि हैन चाहिँ खास हैन कस्तो पहिचान खोजेको हो, पहिचान खोजेको हो कि पहिचानमा चाहिँ सङ्कट निम्ति आएको हो हैन। पहिचानमा चाहिँ आइडेन्टिटी क्राइसिस, मैले सुरुमा पनि मारवाङ सरलाई एउटा इन्टरभ्यू दिँदाखेरि यही कुरा गरेको थिएँ कि आइडेन्टिटी क्राइसिसले चाहिँ के हुन्छ भने व्यक्तिमा हो भने उसले आत्महत्या गर्छ हैन, समाजमा समूहमा यस्ता खालका चाहिँ आइडेन्टिटी क्राइसिस ल्याउने खालका कुराहरू गऱ्यौँ भनेदेखि समूह समाजको चाहिँ हैन समूहको चाहिँ माग मुद्दाहरूले पनि त्यस्तो
आज मेरो।
आत्महत्या सिर्जना गर्नुपर्ने हुन्छ, आत्महत्या गरेको जस्तै हुन्छ। र अहिले हामीले याक्थुङ आइडेन्टिटी बनाउने हो भने लिम्बुवानको चाहिँ जुन चाहिँ माग चाहिँ हैन त्यो सिद्धिन्छ हैन, लिम्बू आइडेन्टिटी पनि सिद्धिन्छ, सिद्ध्याउने कुरा भयो, लिम्बू आइडेन्टिटी सँगसँगै चाहिँ लिम्बुवान पनि सिद्ध्याउने कुरा भयो हैन। यो हामीले जानेर गरिरहेछौँ या त नजानी किन चाहिँ गरिरहेको छौँ हैन, यो आइडेन्टिटी क्राइसिस किन ल्याइरहेछौँ हैन, यो कुरा महत्त्वपूर्ण कुरा। योगेन्द्र सर यहीँ हुनुहुन्छ, उहाँहरूमा पनि अब गुरुङ नै हो कि होइन, गुरुङ र अब चाहिँ के अरे तमुको होइन, उहाँहरूको त बरु अझै क्लियर छ, तमुवान माग्नु भएको छ होइन, तमुवान मगरात होइन। अब म को हुँ भन्नेबाटै पहिला चाहिँ अब आइडेन्टिटीको चाहिँ जुन हेर्ने हो भने त म को हुँबाट सुरु गर्नु पर्यो नि त होइन। होइन योगेन्द्र गुरुङ होइन, गुरुङै हो कि होइन होइन भन्नेबाट सुरु गर्नु पर्यो होइन। चाहिँ उहाँको त्यो सिङ्गो संस्थादेखि लिएर चाहिँ होइन उहाँको समाजले चाहिँ तमु र तमुवानको कुरा गर्छ। अब हामी चाहिँ लिम्बू र लिम्बुवान भनिरहेछौँ, को बोलिरहेछ बिचमा डिस्टर्ब गरेर?
तपाईँकै पार्टनर धनराज।
धनराज?
तपाईँ को भन्दै हुन्थ्यो, ऊ बोल्ने चाहिँ तपाईँको पार्टनर धनराज साम्याङखामजी हो।
धनराजजी हो? ए भनेपछि टेक्निकल्ली पनि सिपालु हुनुहुन्छ कि क्या?
ल छिटो छिटो गर्नु हो।
ल छिटो छिटो गर्नु है।
अर्को साथी बोलेको बेला चाहिँ
अब आज तिहार हो।
बिचबिचमा डिस्टर्ब गर्नुपर्छ भन्ने पनि होइन, अर्को चाहिँ बोल्यो भने बिचबिचमा डिस्टर्ब गर्नुपर्छ भन्ने पनि जानेका छन् कि क्या हो होइन, षड्यन्त्रकारी हुन् कि क्या। ल मैले यति नै राखेँ। ल
म एउटा कुरा राख्न चाहन्थेँ।
मैले सारमा चाहिँ के भनेदेखि, सारमा मैले के भने आइडेन्टिटीमा चाहिँ खोज्दै जाने भने अब याक्थुङभन्दा पनि पर जानुपर्छ। हाम्रो याक्थुङभन्दा पर गयो भने यो चाहिँ अघि गुरुङ सरले भने जस्तै यो जात जातिको कुरा कहाँबाट आयो होइन? आदिवासीहरूमा आदिवासी त टोटेमलाई फलो गर्ने चाहिँ हुन्, टोटेम बेस आइडेन्टिटी भएकाहरू हुन् होइन, संसारकै आदिवासीहरू होइन। त्यो टोटेम बेसमा चाहिँ होइन जाउँ होइन, टोटेम बेस हो भने जस्तो म खेवा हुँ, म कुखुरा खान्दिनँ, मेरो आइडेन्टिटी कुखुरा नखाने हो, त्यसरी बन्ने हो टोटेम होइन। कसको टोटेम छ होइन, त्यो फलो गरौँ। र याक्थुङ आइडेन्टिटी होइन कहिलेबाट प्रारम्भ भयो त्यो पनि बहस गरौँ होइन। अब त्यता जाने हो भने होइन, अब धर्मको कुरामा जाने भनेदेखि चाहिँ यो धर्मको बहसमा जाने भने धर्मको कुरा छोडिदिउँ, हामीले संस्कृतिको कुरा मात्रै गरौँ होइन। धर्म भनेको कुरा चाहिँ हाम्रो चाहिँ मौलिक कुरै होइन होइन। त्यसले गर्दाखेरि चाहिँ होइन चाहिँ यो म ठिक हौँ र चाहिँ मैले भनेको कुरा चाहिँ सब ठिक हो, त्यो नै सत्य हो र शाश्वत हो भन्ने कुरा त्यो भ्रमबाट चाहिँ बाहिर निस्क्यौँ भन्ने मात्रै हो मेरो कुरा। हस्, धन्यवाद। मारवाङ सरको चाहिँ के अरे म्युट छ सर, अनम्युट गरेर।
विश्वासी बोल्नु न, बोल्नु।
ए मेरो म्युट रहेछ, त्यही पो।
ए
अनि साथीहरू म बोले होला किन बोल्छन् भन्छु नि म।
ए हजुर,
विश्वासी बोलौँ न।
ल मेरो चाहिँ हस्, thank you.
विश्वासले बोल्नु।
यो रेकर्ड छ कि छैन मलाई थाहा भएन।
रेकर्ड हुन्छ, यो रेकर्ड हुन्छ है। जे पायो त्यही बोलेर अरूलाई रिसाउने पार्ने होइन। पोलिटिकली करेक्ट र कल्चरली र सबै करेक्ट ल्याङ्ग्वेज बोल्नुपर्छ। जम्मै पोस्ट गर्छु म।
हस्, thank
recording भइरहेछ, देखाइरहेछ नि त त्यहाँ रातो।
एब्सोल्युटली रेकर्डिङ र म सेयर गर्छु।
ए
त्यो मान्छेलाई घोचेर पोल्छु भन्ने होइन कि सबै राखिदिन्छु म।
यहाँहरूसँग झगडा गर्दा त हाम्रो बुद्धि नै बढ्छ, त्यो भएर पनि के अरे साह्रै ऊ नै हुनुपर्छ भन्ने त लाग्दैन। मेरो चाहिँ दुईटा कुरा रह्यो। पहिलो नम्बर कुरा, यहाँहरूसँग म धेरै असहमत हुने एउटा विषय पहिलादेखि मैले नोट गरेको छु। म चाहिँ यो जहिले पनि के अरे धर्म र राजनीतिलाई जोडेर हामी बुझौँ र त्यही अनुसार हाम्रो के अरे के भन्छ अभियान भनौँ, कुनै पनि नीति कार्यक्रम तयार गरेर अगाडि जाउँ भन्ने चाहिँ मेरो बुझाइ, मेरो मान्यता त्यो। अब यहाँ पटक पटक यहाँहरू अग्रजबाट के हुन्छ भने हाम्रो धर्म थिँदै थिएन, हुँदै होइन, त्यो महत्त्वपूर्ण कुरा होइन भन्ने सेन्समा आइरहेको छ। तर म त के भन्न चाहन्छु भने मेरो बुझाइ है, आफ्नै तपाईँको घरमा चाहिँ धर्मले आगो लगाइरहेछ है, तपाईँ त्यही आगोमा परेर जलेर तपाईँ घाइते मोटामोटी भइसक्नु भएको छ, अझै पनि तपाईँ चाहिँ फेरि धर्म चाहिँ हाम्रो लागि महत्त्वै होइन भन्नुहुन्छ। ठिक छ, हामीलाई त्यस्तो खालको अतिक्रमण आक्रमण नहुने हो भने हामी त खालि त्यो मार्क्सिस्ट मात्रै भएर भइहाल्यो नि त, होइन? यो वर्गको मात्रै कुरा गरौँ न, होइन? वर्गहीन समाजको परिकल्पना गरे त भइहाल्यो, त्यो सबभन्दा चाहिँ अन्तिम के अरे स्टेज हो। तर यहाँ त त्यस्तो छैन नि त। हामीलाई धर्मले चाहिँ घरै आगो लगाइदिरहेछ, अनि हामी चाहिँ त्यसको प्रतिवाद गर्नुको सट्टामा त्योबाट कसरी बच्ने, त्योलाई कसरी न्यूनीकरण गर्ने भन्ने सवालमा चाहिँ हामी चिन्तित भएको छैनौँ। अब घर जलाइसक्न आँटिसक्यो, हामी चाहिँ धर्मको के अरे छलफल नजाउँ, त्यो महत्त्वपूर्ण होइन भन्नेतिर हामी गइरहेका छौँ। यो मैले बुझ्नै नसकेको कुरा। एक मैले यति नै राखेँ, यो चाहिँ मोटामोटी
अब दाइ भाइ परे है, अब चाहिँ मजा लाग्यो, तिगेला तिगेला परे अब
अब यति भएपछि हजुरहरू अग्रजहरूलाई अलिकति भेट्यो होला। अब अर्को मेरो यो चाहिँ एकदम मेरो विनम्र अनुरोध छ है, फेरि यो चाहिँ यहाँ अलिकति अब गुरुङ सर, हाम्रो सिन्जाली सरहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ, हामीलाई भन्दा धेरै हाम्रो झगडा यहाँहरूले सुनिसक्नु भएको छ।
होइन,
त्यसैले यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने यहाँ अहिले मैले बुझ्दाखेरि युमा साम्य अन्तर्राष्ट्रिय संयोजक हाम्रो लोकेन्द्र तबिबुङ दाई हुनुहुन्छ, त्यसको महासचिव हाम्रो धनराज साम्याङखामजी हुनुहुन्छ। अब मैले 2 हप्ता अगाडि एउटा मेरो स्टडी के रह्यो भने नि, हामी युमा र किराँतको चर्चा गरिरहँदाखेरि खास समस्या चाहिँ कहाँ हो त भनेर मैले बुझ्दाखेरि मैले चाहिँ एउटा कुरा पत्ता लगाएँ, त्यो कुरा यहाँहरूलाई म भन्न चाहन्छु। खासमा चाहिँ हामी यो युमा र किराँत भनिरहँदा पनि यसको भित्री कोर कुरा चाहिँ के रहेछ भने हामी बिचमा यो फोबिया हगि, कति हाम्रो याक्थुङ सोसाइटीभित्र है कतिलाई चाहिँ लारुम्बा शब्द सुन्ने बित्तिकै फोबिया भइहाल्ने, कतिलाई किराँत भन्ने शब्द सुन्ने बित्तिकै फोबिया हुने, अनि कतिलाई चाहिँ त्यो के अरे युमा भन्ने बित्तिकै फोबिया लागिहाल्ने हगि। अब यसलाई अलिकति मलजल कहाँबाट भइरहेको रहेछ भन्दाखेरि खम्बुवान भन्ने शब्दबाट पनि फोबिया आउँदो रहेछ। अब उनीहरूले हामीले उनीहरूलाई बिच्काएपछि उनीहरूले नै बिच्काउने भयो नि त, होइन? अब त्यो कुरा पनि एसोसिएट भएर आएपछि अहिले हामी यो एउटा ठुलो विवादको चक्रमा घुमिरहेका रहेछौँ। र मेरो चाहिँ अहिले एकदमै यहाँहरूलाई चाहिँ काइन्डली रिक्वेस्ट के हो भनेदेखि अब हाम्रो यो यहाँहरू अग्रजहरू हुनुहुन्छ, एक्टिभिस्टहरू हुनुहुन्छ, तपाईँ हामीले चाहिँ यस्तो खालको वातावरण बनाऊँ कि यो फोबिया हटाउने खालको चाहिँ केही कुराहरू सोचौँ। त्यो हट्यो भनेदेखि हाम्रो यो विवाद स्वस्थ रूपबाट सधैँभरि जान सक्छ। तर यहाँ चाहिँ यसलाई न्यूनीकरण गर्ने कुरामा हाम्रो कुनै भूमिकै रहेन। हामीले त खालि त्यसमा के अरे घिउ तेल थप्ने काम चाहिँ गरिरहेछौँ। आखिर यो डिस्कस हुनु त आवश्यक कुरा हो नि त। आज युमा र किराँतको कुरा भएछ, भोलि त्योभन्दा अर्को आउन सक्छ। डिस्कसले त हामीलाई फाइदै गर्ने कुरा हो नि त। यसलाई उपलब्धिको रूपबाट नि लिउँ। तर अहिलेको लागि चाहिँ यहाँहरूलाई मेरो विनम्र अनुरोध, यो फोबिया जुन हाम्रो सोसाइटीमा आएको छ यसलाई न्यूनीकरण गर्ने सम्बन्धमा यहाँहरू सबैले होमवर्क गृह कार्य गरिदिन अनुरोध गर्छु। यति बोलेँ, thank you हजुर।
एकदम छोटो मिठोमा बोल्दै हुनुहुन्छ होइन।
विश्वास
हाम्रो टेक, म टेक लावतीज्यूलाई, ए ल विष्णु कुमारज्यू होइन, विष्णु कुमार पछाडि टेक लावतीज्यूलाई पनि बोल्न लाउनु पर्यो हो।
विष्णुजी,
टेक लावतीज्यू आनन्द त्यसरी हुँदैन, बोल्नु पर्यो के।
हस्, सबैलाई
आज एकछिन माफ गर्नु होला है, मैले अघिदेखि हात उठाएको होइन,
मान्छेलाई खाना बोल्नु आउने।
ए धनराजज्यू, विष्णु कुमार पछाडि धनराजज्यू बोल्ने, त्यस पछाडि चाहिँ
किनभने मेरो एकछिन मेरो ड्युटी छ। अब म हिँड्नु अघि समय निकालेर म आइरहेको थिएँ होइन, अनि अब मेरो अब केही मिनटमा ड्युटी छ, अब समय दिनुहुन्छ भने म आइहाल्छु होइन।
लु बोलिहाल्नुहोस्, होइन बोलिहाल्नुहोस्, यता सिन्जालीज्यू एकछिन बस्नुहुन्छ।
के माफ गर्नु होला है सबैलाई सेवारो। आज यस हाम्रो ग्लोबल नेटवर्क आउनु सम्पूर्ण बुद्धिजीवी बौद्धिक वर्गहरू सबैमा सेवारो भन्न चाहन्छु। आज विशेष गरेर या किराँत चाहिँ लिम्बूहरू बिचमा के कस्तो सोच लिएर बसेका छन् भन्ने विषयवस्तु नै होला। यसमा म पनि किराँत सम्बन्धमा पहिल्यैदेखि मेरो पनि अलिकति नकारात्मक विचार नै आइरहेको म यहाँहरूलाई पनि र मेरो विचारहरू त्यहाँ सायद स्टाटस हो र ग्लोबल नेटवर्कमा मैले धेरैचोटि यो कुराहरू बोलिरहेको अवस्था छ। किराँत सम्बन्धमा मेरो बुझाइ र मेरो व्यक्तिगत बुझाइ र व्यक्तिगत बुझाइ भन्नुपर्छ यसलाई। किराँत अब हामीले जस्तो अघि जसरी यहाँहरूले अघि धेरै कुरा भनिसक्नुभयो, भोटेहरूले चोङ भन्छ, राज्यले लिम्बू भन्छ, ब्राह्मण अथवा बाहुनहरूले लिम्बू भन्छ अथवा बाहुनहरूले सुब्बा भन्छन् र राज्यले लिम्बू भनेर आयो भन्ने कुराहरू। अब यी तीन कुराहरू अरूले दिएको कुराहरू हुन्, अरूले नामाकरण गरिएको कुरा हुन्। अब हामी कुनतिर जाने त? ती चारवटा कुराहरू जस्तो किराँत, सुब्बा, राय पनि थियो कुनै समयमा, होइन? यी कुराहरूलाई अब हामीले कसरी यसलाई छोडेर लाने कि यसलाई नै हामीले महत्त्व दिएर जाने हो भन्ने कुरा। अब हामीले के हेर्ने हो भन्दाखेरि मैले आफूलाई पहिचान दिलाउने कि अरूले दिएको पहिचान चाहिँ मैले बोकेर हिँड्ने। अब अरूले दिएको पहिचान बोकेर हिँड्यो भने मेरो अस्तित्व के रह्यो? यहाँ क्वेसन यहाँ हो। अरूले किराँत भन्यो भन्दैमा, अरूले चोङ भन्यो भन्दैमा, अरूले सुब्बा र राय अथवा लिम्बू भन्यो भन्दैमा हामी चाहिँ पोलिटिकल्ली चाहिँ हामी धराशयी हुन्छौँ भन्ने जुन हाम्रो बौद्धिक वर्गहरूमा छ। लिम्बुवानको कुरा हाम्रो कमल दिगेलज्यूले बारम्बार भन्नु, यदि लिम्बू भएन भने चाहिँ लिम्बुवानै आउँदैन अथवा याक्थुङ भएन भने याक्थुङै आउँदैन भन्ने कुराहरू यहाँहरूले गरिराख्नु भएको छ। लिम्बुवान एउटा यहाँहरूले भन्नुभएकै कुरो हो, भौगोलिक नामाङ्करण भनेर त यहाँहरूले भन्नुभएको, त्यसलाई हामीले फलोअप गरेका हौँ, होइन? र अर्को किराँत सम्बन्ध मैले बुझेको किराँत भने ल कुनै समयमा राय, सुब्बा, लिम्बू त अहिले तत्काल छ, राय, चोङ आदि इत्यादिले हामीलाई चिनायो अरे। तर अब किराँत भन्नेले हाम्रो याक्थुङको अस्तित्व मेटिन्छ कि मेटिँदैन भन्ने सवाल यहाँहरूलाई के। याक्थुङ भनेको हाम्रो मुन्दुमले पनि हामीलाई चोङ मुन्दुमभित्र आउँदैन, तपाईँको सुब्बा रायो केही पनि लिम्बू पनि, इभन लिम्बू पनि आउँदैन मुन्दुमभित्र। तर मुन्दुमले के भन्छ, मुन्दुमले त याक्थुङलाई लियो नि त। सबैभन्दा हाम्रो इतिहास त कसले भनेको ठुलदाजुलाई के अरे चाहिँ के अरे प्रसन्न गर्नको लागि लेखिएका इतिहास भनेर त इतिहासकारहरूले चाहिँ पूर्वेली पश्चिमेली इतिहासकारले भनिरहेको अवस्था छ। र अर्को यहाँ कुरा यहाँहरूलाई म कुरा गर्छु, सुनीति कुमार चटर्जीलाई बारम्बार यहाँहरूले ल्याउनुहुन्छ। उहाँले चाहिँ तिब्बततिर चाइनिजहरूलाई चाहिँ किराँत भनेर चाहिँ संस्कृत वाङ्मयमा भनियो, साहित्यमा भनियो भनेर उहाँले भन्नुभएको छ। तर त्यतैका जेपी सिंहले के भन्नुभएको छ भन्दाखेरि सुनीति कुमार चटर्जीले भन्नुभएको कुरा ठिक हो, तर जेपी सिंहको भनाइ के छ भने किराँतहरू प्राचीन भारतको सुप्रसिद्ध जाति हो। संस्कृत साहित्यमा किराँत नाम चीन तिब्बती जातिलाई राखेको नभएर भारतीय उत्पत्तिका जनगणलाई राखिएको हो भनेर उहाँले आफ्नो विचारहरू व्यक्त गर्नुहुन्छ। तर जेपी सिंहको कुरा यहाँले ल्याउनै हुन्न। र अर्को कुरो अघि यहाँ कुरा म आज अलिकति थोरै प्राचार्य डाक्टर महेन्द्र लाउतीज्यूलाई पनि म एउटा युमा धर्मको अभियानकर्ता भएको उहाँ नाताले म उहाँलाई एउटा जवाब, एउटा उहाँको जुन जिज्ञासा राख्नु भएको छ कि युमा धर्मले किराँत याक्थुङ चुम्लुङलाई किन यति साह्रो अपहेलित अथवा किन चाहिँ घोचिरहेछ, त्यही घोचेको कारणले चाहिँ किराँत धर्म र माथिल्लो एउटै भयो भन्ने कुरा। हामीलाई यसमा हामीलाई कुनै आवश्यकता छैन कि किराँत धर्मप्रति हाम्रो बारम्बार घोचपेच हुन्छ। हाम्रो भनाइ के हो भन्दाखेरि हाम्रो याक्थुङ लिम्बूहरूको जुन परम्परा प्राचीनतालाई जोगाउँ भन्ने हाम्रो भनाइ हो। र किराँत धर्म लेखुन् कि थेबा लेखुन् कि मुन्दुमी धर्म लेखुन्, तर कुनले चाहिँ याक्थुङ लिम्बूहरूको प्राचीनता परम्परालाई चाहिँ एक ठाउँमा आएर त्यसले चाहिँ त्यो याक्थुङहरूको परम्परालाई चाहिँ जोगाउँछ भन्ने कुरोहरू मेन कुरो। र हामीलाई सङ्ख्याको जस्तो विश्वदीप तिगेलाज्यूले भन्नुभयो हामी यति लिम्बू छौँ, भोलि यतिले लेख्ला। हामीलाई के छ भने हामीलाई सङ्ख्यासँग छैन, किनकि हामी ब्यालेटमा गएका छैनौँ। यो एउटा यहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु। र अर्को कुरो म एउटा स्पष्ट अघि आदरणीय मावाङज्यूले पनि कुरा गर्नुभएको थियो, किराँत धर्म भनेको अब राज्यले हेर्ने भनेको प्रकृति पूजकहरूलाई होइन। किराँत धर्मको धार्मिक स्थल भनेको अब लारुम्बा हो, या किराँत याक्थुङ चुङले भनेको सत्याङमा होइन। सत्याङमा त को हो भन्ने कुरा अहिले आत्मानन्द लिङ्गदेनलाई भन्नुभयो भने किराँत धर्मको पन्थ हो भनेर भनिदिन्छ।
त्यसमा तपाईँको जवाब के हुन्छ त? र किराँत धर्मप्रति हाम्रो कुनै हाम्रो त्यस्तो खालको पनि होइन, तर उहाँहरूले जुन कार्य गरिराख्नु भएको छ त्यो लिम्बूको भनेर जुन कार्य गरिरहनु भएको छ, र 2048मा किराँत धर्म भनेर त सबैले चाहिँ एक्सेप्ट गरेको कुरो थियो नि त, तर त्योभन्दा अगाडि त किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने 2036सम्म उठ्यो। त्यो पनि राजनैतिक रूपमा विश्वदीप तिगेलाजीले भन्नुभएको सही कुरो हो कि राजनैतिक रूपमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घको उत्थान त भएको नि त 2036 सालमा, तर त्यो कुराहरूलाई चाहिँ 2046 सालमा चाहिँ किन त्यहाँ किराँत याक्थुङ चुम्लुङले त्यो सम्बन्धमा चाहिँ छलफल गरेनन्, संवाद गरेनन्? 2050 सालको किराँत याक्थुङ चुम्लुङको सम्बन्धमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, दुईजना बाहेक सबै राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ। भनेको मलाई लाग्छ मन्जुल याक्थुङबा र नरप्रसाद लुम्फुङवा बाहेक अन्य सबै राजनीतिक उसबाट आउनु भएको छ। त्यहाँ तपाईँको अर्जुन नुगो हुनुहुन्छ, नन्द कन्दवा हुनुहुन्छ, बलप्रसाद थक्लु हुनुहुन्छ, अनि बीबी चेम्जोङहरू हुनुहुन्छ। त्यस कारणले किराँत यहाँ तपाईँहरूलाई अर्को पनि म भन्न चाहन्छु, किराँत अनलाइन थर्सडे 16 नोभेम्बर 2017मा के लेखिएको छ भने त्यहाँ किराँत धर्म सम्बन्धमा लेखिएको छ। अब तपाईँहरूलाई म सोध्न चाहन्छु हाम्रो बौद्धिक वर्गहरूलाई, तपाईँहरूले राजनैतिक रूपमा किराँत धर्मलाई अगाडि सार्नु भएको हो भने कमल तिगेला के अरे कमल थापा जस्तोहरूलाई हामीले गाली गरेर काम छैन। तपाईँहरू राजनीतिक रूपमा यो अगाडि ल्याउनु भएको हो या एउटा जातिको पहिचानको सम्बन्धमा अगाडि पहिचान चाहिँ स्थापित गर्नको लागि हामी अगाडि बढिरहेछौँ, यो तपाईँहरूले जवाब दिनुहोला। साथै युमा धर्मले कसै कुनै व्यक्तित्वलाई पनि हामीले यो एउटा राजनीतिक एयरलाइन छैन भन्ने म यहाँहरूलाई सम्पूर्णलाई यही भन्न चाहन्छु। यहाँ युमा धर्ममा एकीकृत भएर गोलबद्ध भएर याक्थुङ लिम्बू जातिको प्राचीनतालाई समय अनुकूल समय सापेक्ष तवरले चाहिँ त्यसलाई त्यो संस्कार संस्कृतिलाई चाहिँ समय अनुकूल परिमार्जन गर्दै चाहिँ जीवन्त राखौँ अथवा पुर्खाहरूलाई चाहिँ जीवन्त राखौँ भन्ने कुरा हाम्रो भनाइ हो। र यस धर्म लेख्ने युमा धर्मले अर्को कुरो हाम्रो कमल तिगेला स्वयं भन्नुहुन्छ, कमल तिगेलाज्यूले के भन्नुहुन्छ भने किराँत जाति पनि होइन भन्नुहुन्छ, फेरि यता किराँतको पनि धर्मको कुरा गर्नुहुन्छ। उहाँ मैले भनेको होइन, उहाँले भन्नुभएको यो कुराहरू चाहिँ। त्यस कारणले हामीले अब हाम्रो पहिचान के हो त्यो कुरालाई चाहिँ निकोल गर्न सक्नु पर्यो नि। हामी सबै अरूकै पुस्तकहरू पढेर अगाडि बढ्ने हो कि अब आफूले आफूलाई म को भनेर चाहिँ बुझ्ने हो? डाक्टर प्राचार्य भयौँ भन्दैमा आफूलाई चाहिँ अब यहाँ के पनि देखिन्छ भने भाषाशास्त्रले आफ्नै कुराहरू लगिरहेको हुन्छ, जसले समाजशास्त्रको कुराहरू सुन्नै चाहँदैन। अघि आज एउटा घटना त यहीँ भएको थियो। राजनीति शास्त्र गर्ने चाहिँ विद्वानले समाजशास्त्रको कुराहरू कतिपय कुराहरू लिन चाहँदैन, समस्या यहीँ भएको। त्यस कारणले अब हामी अब यहाँ हाम्रो बौद्धिक वर्गहरूलाई म के विनम्र अनुरोध गर्दछु भने तपाईँहरू चाहिँ बालकृष्ण आदरणीय बालकृष्ण माबोङले युमा धर्मको कुरा गर्यो अथवा उहाँले कहाँ धर्मको कुरा गरेर त्यसलाई चाहिँ बढाइ चढाइ गरेर अब उहाँले मेरो पक्षमा बोलेन, उसले मेरो पक्षमा बोल्यो भन्नुभन्दा तपाईँ जस्तो बौद्धिक वर्गहरूले अब बिचको बाटो रोज्नुपर्छ। त्यो बिचको बाटो के हो र हाम्रो वास्तविक पहिचान के हो त याक्थुङ लिम्बूहरूको, त्यो कुराहरूलाई तपाईँहरूले मनन गरेर हाम्रो याक्थुङ समाजलाई चाहिँ एकताबद्ध गर्न तपाईँहरूले गर्नुपर्ने भूमिकाहरू तपाईँले खेल्नुहोस्। तर हामीले यहाँ के गरेका छौँ भने किराँत याक्थुङ चुम्लुङले गर्नुपर्ने भूमिका चाहिँ युमा साम्यको सामान्य त्यो तल चाहिँ प्रवासमा चाहिँ के अरे कुटो कदेलो बोकेर गर्नेले चाहिँ उहाँहरूको काम गरिदिनु पर्ने। अनि त्यो काम गरे बापत चाहिँ यदि किराँत याक्थुङ चुम्लुङले 45 सालमा माङ्गेना याकको नाङमा याकको अथवा मुन्दुम स्थलको कहीँ कहीँ पनि संरक्षण गरेर त गर्नु सकेन हो। त्यस कारणले समस्याहरू यहाँ आएको। त्यस कारणले अब म यहाँ धेरै बोल्न चाहन्न, किन मैले बोलेँ भने त धेरै बोली पठाउँछु होइन।
धन्यवादज्यू, आदमज्यू, धन्यवाद, धन्यवाद। लु सर,
त्यस कारणले अब राजनैतिक रूपमा एउटा कुरा, राजनैतिक रूपमा आदि जातिलाई हुत्याएर किराँत अगाडि बढाउनुहोस्, होइन भने किराँत समाप्त गरेर राजनैतिक रूपमा आदिवासी जनजातिलाई उठाएर लैजाउँ, जहाँ राम्रो हुन्छ त्यसो सेवा। ल मैले।
लु सेवारो सेवारो। लु विष्णु सिन्जालीज्यू तपाईँ दिनुहोस्, त्यहाँदेखि म यतातिर हाम्रो टेक लाउतीजीलाई दिन्छु, अनि त्यहाँदेखि आजको प्रोग्राम अनि सक्दै मलाई म 4 बजे उठेको छु बिहानै, निन्द्रा लागिरहेको छ। ल हजुरको विज्ञ विचार सुनौँ न।
फेरि पनि स्याहारो। खासमा मेरो त्यस्तो कुरो त केही छैन। अब यहाँ हजुरहरूको बिचमा केही कुराहरू कन्ट्राडिक्ट कुराहरू पनि आयो। हुन त यो एकाडेमिक बहसमा अब कन्ट्राडिक्ट कुराहरू आउने अब त्यो साधारण कुरा नै भयो र कमेन्ट र रिकमेन्ट गर्ने कुराहरू र प्रमाण खोज्ने कुराहरू त कुनै रह्यो। यो चाहिँ एकदम राम्रो छ। आज बालकृष्ण सरको किराँत र लिम्बूबारे धेरै कुराहरू जुन सुन्न पाइयो, अलिकति बिचमा मेरो यहाँ नेटको डिस्टर्बले अलिक पुरै पनि सुन्न पाइनँ, त्यही पनि धेरै कुराहरू थाहा पाइयो। अनि मलाई लागेको त के हो भने अब यहाँहरूको जुन अब यो धर्मको विवाद छ, यो मगर पश्चिमतिर हुने मगर, गुरुङ लगायत अन्य आदिवासीहरूमा पनि यो समस्या छ। अब यो समस्या किन भइराखेको छ भन्ने कुरामा त अब यो बहसै अलिकति गर्नु पर्ला। मलाई चाहिँ के लाग्छ भने नेपालको आदिवासीहरू भनेको अब यो सोलिडारिटी भन्ने नजानेको हो कि जस्तो पनि लाग्छ मलाई। आफै आफैमा लडिराखेका हुन्छ। बाहुन समुदायमा के हुन्छ भने उनीहरू चाहिँ हामीले देख्दाखेरि बेसमै झगडा गरेका हुन्छन्, अनि भित्रभित्र चाहिँ उनीहरू मिलेर चाहिँ अब उनीहरूको एउटा मिलाउने सूत्र के छ, उनीहरू मिलिहाल्छन्। हामी चाहिँ यो अरूले देख्दाखेरि मिले जस्तो देख्ने, पर्या बेलामा नमिल्ने जाति परेछौँ हामी। त्यसले पनि त्यहाँ हुन त त्यही भएर नै हामीमाथि शासन गरेको छ, नत्र एक सोलिडारिटी हुने हो भने त कसैले शासन गर्नै सक्दैन। अब नामको विषयमा यो आदिवासीहरूमा धेरै झगडा हुन्छ, झगडा भइराखेको हुन्छ। यो हामीले अलिकति यो चाइनिजहरूको मोडेल पनि सिक्न पर्ने हो कि जस्तो लाग्छ कि यो नाम चाहिँ, नामहरूमा चाइनिजहरूको उनीहरूको आफूले आफूलाई भन्ने चिनाउने नाम अर्कोतिर छ, अब हामीले बाहिरियाहरूले भन्ने नाम अर्कै हुन्छ। उनीहरूको कुटनीति के भन्छ, डिप्लोमेसी के भने डिप्लोमेसी भन्नुपर्ने होला, यसको शब्द ठ्याक्कै थाहा भएन। त्यो डिप्लोमेसी हामीले पनि सिक्नुपर्ने होला कि जस्तो लाग्छ। र अर्को चाहिँ के हुँदो रहेछ भने कुनै पनि समाजमा चाहिँ धर्म अथवा हाम्रो आदिवासीहरूमा धर्मको रूप लियो भने चाहिँ त्यसले हाम्रो संस्कार संस्कृतिहरू त सिद्ध्याउने नै रहेछ जस्तो लाग्छ मलाई। किनभने हाम्रो पनि अब हामी मगरहरूले पनि त यो राज्यको विरुद्धमा छुट्टै धर्म लेखेर जानुपर्छ भनेर अब 50-54तिर हाम्रो पनि बुद्ध धर्म लेखाइयो। त्यतिसम्म त राम्रै थियो, तर 8-10 वर्षको ड्युरेसनमा त्यहाँ पनि के भयो भने त्यहाँ पनि प्रोफेटहरू जन्मे अथवा चाहिँ त्यहाँ पनि भन्तेहरू जन्मे, लामाहरू जन्मे, अझै वापा बनाए। यो सबै बनाइसकेपछि त हाम्रो अघि अब धनराज साम्याङ सरले भनेका ती हाम्रा परम्परागत कुरा त सबै कहाँ पुगे कहाँ पुगे। अहिले त हाम्रा ती भन्तेहरूले त यस्ता कुरा गरे भने, यहाँ संस्कृतिका यस्ता कुरा गरे भने त तिमीहरू यहाँ पिएचडी गरेका मान्छेहरूले यहाँ भड्काउने, समाज भड्काउने भन्दै हाम्रा स्कलरहरूलाई गाली गरिराखेका हुन्छन्। यस्तो स्थिति आइसक्दो रहेछ, यो धर्मले त्यस्तो बनाउँदो रहेछ। अब धर्म नाम दिइसकेछौँ नि त, अब सोसियल साइन्समा धर्म र राजनीतिक पार्टी भनेका त अब एक किसिमको पावरको लागि गर्ने चिज हो। किनभने उसले कुनै पनि व्यक्तिले पावर गेन गरिसकेपछि ऊ फर्कन चाहँदैन, चाहे अब यो राजनीतिक पावरको कुरा होस्, चाहे चाहिँ अन्य अन्य खालको धार्मिक कुरामा पाउने पावर होस्। अब हामीले यही कुरा नबुझ्या हो कि, अनि हाम्रो सोलिडारिटी कहाँ छ भन्ने कुरा हामीले नबुझ्या हो कि, त्यही भएर जहाँ यो आदिवासी जनजातिहरूको यस्तो प्राज्ञिक बहस अथवा अरू खालको बहस भए पनि यो विवादै हुन्छ, विशेष गरेर नाम र अनि धर्ममा नै। यसलाई चाहिँ अब एउटा अलिक गहिरो बहस गरेर किन हुन्छ, यो किन भइराखेको छ, यसले हाम्रो सोलिडारिटीलाई कहाँ पुग्छ भनेर एउटा अब ग्लोबल नेटवर्क र यहाँ हाम्रो यहाँ हुने अब सबै विद्वानहरूले एकचोटि राम्रैसँग बहस गर्नुपर्छ होला र अलि मिडियामै पुर्याउनु पर्छ होला। यसो गर्न सकियो भने कम्तीमा हाम्रो सोलिडारिटी चाहिँ हाम्रो मान्छेहरूले पनि बुझुन् कि, सर्वसाधारणले पनि बुझुन् कि होइन, यो यो कारणले धर्मको कुरा उठ्दा रहेछन् अनि यो यसरी विवाद हुँदा रहेछन् र भन्ने कुराहरू, अथवा हाम्रो पहिचान बनाउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले कतिपय कुराहरू हामीले कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ अब नजानेर पनि समस्या हुँदा रहेछन् भन्ने चाहिँ हाम्रो मगर समाजमा भएको जुन अब धर्म संस्कार संस्कृतिहरू जुन कन्स्ट्रक्ट गरियो त्यसले चाहिँ अहिले हामीलाई चाहिँ अहिले परिणाम दिँदैछ हामीलाई चाहिँ। किनभने बल्ल बल्ल अहिले मान्छे थाहा पाउँदैछन् अब हाम्रोमा किन किन के सिद्धिँदैछ। हुन त हजुरहरूको पनि सत्याङ्गमा बनाइयो, त्यसले चाहिँ आफ्नो कर्मकाण्डी बनायो भने जस्तै हाम्रो पनि बुद्धिस्ट बनाइयो, उसले कर्मकाण्ड बनाइदिएर हाम्रो पहिचान सिद्ध्याइदिएको छ।
अब त्यही भएर हाम्रो योगेन्द्र डाक्टर साहबहरूले होइन अब म बोन लेख्छु भन्दै हुनुहुन्छ, ठिकै हो। अब हाम्रा नि त्यही भएर प्रकृति पूजक लेख्नुपर्छ भनेर जनसङ्ख्या बढिराखेको छ अहिले चाहिँ हाम्रोमा पनि। सायद अब के आउँछ अब 68 78को जनगणना थाहा भएन। अब मान्छेको आफ्नो आफ्नो स्वतन्त्रता पनि रह्यो धर्म र उसमा। यसैले चाहिँ अब म के भन्न चाहेँ भने अब एकचोटि फेरि यो आदिवासीहरूमा धर्म बारे किन विवाद हुन्छ भन्ने बारेमा अलिकति छलफलै गरौँ, अध्ययनै गरौँ। यसको धेरै कुराहरू केलाउँ, यो केलाउन सकियो भने हाम्रो सोलिडारिटीलाई अलिकति फाइदा गर्छ कि भन्न चाहेँ। धन्यवाद।
अब
डाक्टर सर एउटा क्विक क्वेसन नि, जस्तो हाम्रो सिन्जाली सरलाई एउटा क्विक क्वेसन है।
तपाईँ टेक लाउतीजीलाई पहिले दिने होइन, त्योभन्दा पहिले म इन्फर्मेसन दिन्छु। अर्को हप्तामा डाक्टर लाल स्याकु रेलु रापचा आउँदै हुनुहुन्छ अनि उहाँको टाइटल छ नेपालमा किराँती कोइच काइच सुनुवार मुखिया भाषा र पहिचान सङ्कट, Kiranti Koich language and identity crisis in Nepal भन्नेमा चाहिँ उहाँले प्रेजेन्ट गर्दै हुनुहुन्छ। यो चाहिँ म सोमबार मङ्गलबारतिर बाहिर पनि म निकाल्छु। अब टेक लाउतीजीलाई दिउँ न पहिले आदाङबाज्यू विश्वास, त्यहाँदेखि तपाईँ भन्नुहोस्।
होइन, म एउटा जोडिएको कुरा मात्रै, एउटै शब्दमा मात्रै, एउटै शब्द मात्रै।
म पनि अलिकति थप्छु है।
जस्तो सबैले हामी धर्मको कुरा गर्दाखेरि आफ्नै जातिभित्रको धर्मको मात्रै कुरा गऱ्यौँ, त्यो मात्रै होइन, हामीलाई हिन्दूले चाहिँ कसरी सिद्ध्याइरहेको छ र त्यसको के अरे त्यसको प्रतिवाद हामी कसरी गर्ने त्यतातिर पनि छुवाइदिनु भयो हुन्थ्यो भन्ने मात्रै अनुरोध सबैलाई। Thank you.
लु टेक लाउती आदाङबाज्यू, अनि योगेन्द्र गुरुङ आदाङबा पनि बोल्नुहुन्छ।
सेवारो
म पनि अलिकति
ल how
होइन यो टेक,
सम्पूर्णमा।
टेक लाउतीज्यू तपाईँ त आउनुभयो,
होइन टेक भाइ सेवारो सुतेर उठेर अनि बस्दा पनि तेर्सो बस्दिने।
बाङ्गो भएको छ।
ल होइन, यस्तै भयो, अलि ढाड दुखिरहेछ आज दिउँसोबाट अलिकति कामको व्यस्तताले गर्दाखेरि पनि। अब यो वास्तवमा आजको यो बहस
अनि होइन होइन टेक भाइको विचार सुन्न हामी पनि तेर्सो परौँ कि कसो गरौँ? तपाईँ सिधाउने कि हामी तेर्सो पर्नु?
ल ल ल, म सिधै परेँ। कसो गर्दाखेरि चाहिँ सिधा हुँदो रहेछ ल एकचोटि।
ल यो चाहिँ मारुवाङजी तपाईँ ग्लोबल नेटवर्कमा कसरी सिधाउने सिकाइदिनुहोस्।
होइन खास अब होइन यो मेरो हजुर
कि मेरोमा मात्रै तेर्सो आइरहेछ? म त टेकजीको शरीर या पोस्चर चाहिँ मेरोमा चाहिँ होरिजेन्टल आयो क्या।
मोबाइल घुमाउँदा हुन्छ होला। हो, भयो भयो,
होइन मेरो
लु त्यसो गरौँ न हौ।
मान्छेको डिभाइस घुम्ने भन्ने कुरा रह्यो।
पान्थर्या लाउती आदङ बेखेबा
मेम्बर सारी होइन, म अलिक आज थाकेर यसो अलिक आराम मिकाङ युसे क्या हेल जोगलाङ के भयो क्या लु के अरे आदाङबासी nga लुङमेन्दिङ सेवारो टेक लाउती रोनु।
युसे लु बोलौँ।
म चाहिँ यो आजको बहस कार्यक्रमको बिचमा प्रवेश गरेँ, बिचमा नै अन्तिम अन्तिमतिर। अब खासै यो के विषयवस्तुमा कुन कन्टेन्टमा छलफल भयो भन्ने कुरो पनि अब सुरुमा भूमिका चाहिँ पक्कै पनि हाम्रो बालकृष्ण दाईले उल्लेख गर्नुभएको होला, त्यो सुन्न पाएन मैले। तर पछिल्लो हाम्रो कमल तिगेला लगायतका चाहिँ हाम्रो विश्वदीप तिगेला लगायतका वक्ताहरूले भनिसकेपछि एउटा कुरा चाहिँ पक्कै पनि यो धर्मकै विषयमा र आइडेन्टिटीकै विषयमा भनिसकेपछि अब जानी नजानीको पनि यो फोरम दिइसकेपछि बोल्नु पर्यो होइन। खास मेरो त्यस्तो कुरा त विशेष केही पनि छैन। मैले बोलेको कुरोले फेरि यता कन्टेन्टसँग सन्दर्भसँग पनि जोडिन्छ जोडिँदैन त्यो पनि थाहा भएन, तर पनि म बोल्ने प्रयास गर्छु। यो धर्म चाहिँ धर्मको जुन कुरो भइरहेछ नेपालमा 95% ओमकार परिवार छन् भनेर त्यसरी भन्ने गरिन्छ र त्यस कारणले गर्दाखेरि 95% हिन्दू भएको ओमकार परिवार भएको मुलुकमा हिन्दू राज्य हुनुपर्छ भनेर जुन खालको एउटा एक प्रकारको चाहिँ राजनीतिक भइराखेको अवस्था छ, त्यो कारणले गर्दाखेरि नै सायद यो कुराहरूले तपाईँ हामीलाई चाहिँ नि हाम्रो घर परिवारसम्म यो कुराले, यो कन्टेन्टले, यो विषयवस्तुले चाहिँ हामीलाई छुएको छ। अघि मैले विश्वदीपजीले त्यहाँ कुरा गर्नुभएको एउटा कुरा, घर परिवारसम्म चाहिँ त्यो विषयवस्तुले छुइसकेको छ, घर परिवारमा आगो लगाइसकेको छ। र अब हामीले खालि एउटा संस्कृतिको कुरो मात्रै एउटा आइडेन्टिटीको चाहिँ मुद्दा बनाएर गयौँ भने हामी कमजोर हुन्छौँ भन्ने खालको मेरो व्यक्तिगत धारणा हो। किनभने 95% हिन्दू भएको मुलुकमा हिन्दू राज्य हुनुपर्छ भनेर जुन खालको एउटा अहिले त्यो खालको चाहिँ विचार यत्रतत्र चाहिँ अब यहाँ राजावादीहरू छन्, विभिन्न पोलिटिकल पार्टीका चाहिँ ठुल्ठुलो नेताहरूले पनि त्यो कुरा गरिरहेको अवस्था छ। अब त्यसलाई काउन्टर गर्ने शक्ति के त भनेर भन्दाखेरि त तपाईँ हामी पनि एउटा राजनीतिक हिसाबले, धार्मिक हिसाबले एउटा आदिवासीहरूको सोलिडारिटी त हुनु पर्यो। तर हामी त्यो खालको अहिले स्टेजमा सायद छैनौँ। हामी चाहिँ अहिले लिम्बू समुदायभित्रै पनि हेर्दाखेरि विभिन्न धर्महरूको सेक्टहरू चाहिँ नै जन्म भइराखेको छ। अब त्यो कारणले गर्दाखेरि भोलि जनगणना पनि 2078को जनगणना पनि आउँदैछ। त जनगणनामा त हाम्रो त सङ्ख्या, हामीले एउटा हाम्रो चाहिँ एउटा सोलिडारिटी, हाम्रो चाहिँ जनसङ्ख्या ठुलो एउटा साइज देखाउनु पर्नेमा यो स्थितिमा चाहिँ हाम्रो साइज चाहिँ नै एकदमै सानो देखिने र अझ 95% भनिराखेकोमा 98% हुन सक्ने सम्भावना बढी हो। त्यस्तो भएको कारणले गर्दाखेरि, त्यो सम्भावना भएको कारणले गर्दाखेरि त्यो शक्तिलाई काउन्टर गर्न सक्ने स्थिति भएन। त्यसो भएकोले गर्दाखेरि एउटा हाम्रो आदिवासी जनजातिहरूको एउटा धर्ममा चाहिँ नि सोलिडारिटी हुनु आवश्यक छ। तर एउटा मलाई के अचम्म लाग्छ भनेर भन्दाखेरि मैले नबुझेको कुरो, धेरै विद्वान अग्रजहरू हुनुहुन्छ, पढे लेखेका चाहिँ विद्वानहरू हुनुहुन्छ, तर उहाँहरू पनि एउटा सापेक्ष हिसाबले एउटा धर्म यो नै अन्तिम सत्य हो भन्ने हिसाबले चाहिँ पक्ष पोषण गरिराखेको यदा कदा म देख्छु। मेरो आग्रह के भनेर भन्दाखेरि उहाँहरू बिचमा उभिएर त्यो शक्तिहरूलाई जो चाहिँ दायाँ बायाँ हिल्लिएको छन् त्यो शक्तिहरूले एउटा मेन स्ट्रिममा ल्याउनु पर्छ भन्ने चाहिँ मेरो आग्रह हो। अब यहाँनिर एउटा म अन्तिममा मैले भन्न खोजेको चाहिँ के भनेर भन्दा 2058 सालसम्म जहाँसम्म मलाई के लाग्छ, मलाई ज्ञान भएअनुसार 2058 सालसम्म हाम्रै लिम्बू समुदायहरूको, हेलो,
गुड गुड गुड, चल्दैछ, राम्रो छ, राम्रो छ।
भाषा नै जानेछ भाइ,
2058 सालसम्म हाम्रै लिम्बू समुदायमा हेर्दाखेरि धार्मिक हिसाबले धर्मसँग जोडिएको राजनीतिक विषयवस्तुमा खासै त्यति साह्रो हामी चाहिँ सचेत थियौँ जस्तो लाग्दैन मलाई। तर त्यस पछाडि जुन विभिन्न आन्दोलन, राजनीतिक आन्दोलनहरू भयो, पहिचानको आन्दोलनहरू भयो, त्यो पहिचानको आन्दोलनहरूले चाहिँ हामी को हौँ भन्ने कुरा चाहिँ नि त्यो प्रश्न चिन्ह खडा गरिसकेपछि अनि धर्म पनि एउटा पहिचानको एउटा अङ्ग भएकोले गर्दाखेरि त्यसलाई चाहिँ सशक्त तरिकाले उभ्याउनु पर्छ, अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा सम्भवतः अहिले नेपाल अधिराज्य होल सबै आदिवासी जनजातिहरूले धर्मलाई पनि मूल एउटा मुद्दाको रूपमा, एउटा विषयवस्तुको रूपमा अहिले लिएर त्यो विषयमा छलफल गरिराखेको अवस्था हो भन्ने मलाई लाग्छ। अघि हाम्रो कमल तिगेला, डाक्टर कमल तिगेलाज्यूले उहाँले भन्नुभयो आइडेन्टिटी क्राइसिस। हामी एउटा छलफलको क्रममा छौँ, त्यो कारणले गर्दाखेरि पनि सायद हुनसक्छ हामी हरेक विचारबाट चाहिँ केन्द्रित, हरेक विचारबाट चाहिँ हामी एउटा त्यसले चाहिँ हामीलाई प्रभाव पारेको कारणले गर्दाखेरि पनि होला हाम्रो आफ्ना विचारहरू आफ्नो आफ्नै ठाउँमा छ। तर त्यति हुँदाहुँदै पनि हामीले धर्मसँग जोडिएको एउटा राजनीतिक क्षितिज हामीले देख्न सक्यौँ भने एउटा सोलिडारिटी, एउटा चाहिँ ऐक्यबद्धता हामी सबैको हुन सक्छ होला। त्यसको लागि चाहिँ नि सबै विशेष गरी बौद्धिक वर्गले चाहिँ त्यतातिर ध्यान दिनु चाहिँ नि जरुर हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। यति कुरा राख्दै मैले आफ्नो भनाइ सिद्ध्याएँ। धन्यवाद हजुर।
लु, अब योगेन्द्र, प्रोफेसर डाक्टर योगेन्द्र गुरुङज्यू।
धन्यवाद। टेकजीले पनि त्यही कुराहरू उठाउनु छ, तर म अलिक फरक ढङ्गले यहाँ धर्म कुराहरू पटक पटक आयो। मलाई चाहिँ मेरो हिसाबमा चाहिँ विश्वदीपजीले पनि पटक पटक जिकिर गर्नुभएको छ,
जिकिर गर्नुभयो
धर्मको सम्बन्धमा। मलाई चाहिँ के लाग्छ भने आदिवासी जनजातिले धर्मको जिकिर नगरौँ भन्ने लाग्छ मलाई। किन अघि पनि यहाँ कुरा आयो, पहिलो कुरो त धर्म भनेको आदिवासीको लागि धर्म होइन, वास्तवमा आदिवासीहरूको धर्म हुँदैन। आदिवासीहरूको धर्म भनेको संस्कार संस्कृति हो, पहिलो कुरा एकदम मूल रूपमा भन्नुपर्दाखेरि। दोस्रो कुरा अब यहाँ राजनीतिसँग जोडियो र राजनीतिसँग जोडिएकै हुनाले आदिवासी जनजातिहरू धर्मतिर लाग्नु हुँदैन भन्ने मेरो जिकिर हो। किनभने आदिवासी जनजातिहरू धर्मको राजनीतिमा लागेपछि सधैँ हार्छ, कहिले पनि जित्दैन। म नेपालकै उदाहरण दिउँ, 37% भनौँ न, 37% आदिवासी जनजाति छन्। धर्मलाई पहिचानको रूपमा र आदिवासीको पहिचानको एउटा अङ्गको रूपमा धर्मलाई लिने हो भने त्यो 37% कहिले पनि एक ठाउँमा आउँदैन सर। के गर्नुहुन्छ भने तपाईँको गुरुङ 2% 1 तपाईँको 7% जति मात्रै छ गुरुङ, त्यति त एक हुँदैन होइन। लिम्बू 1.5 समथिङ पर्सेन्ट छ, त्यो एक हुँदैन भनेदेखि 37% आदिवासी जनजाति हुँदा त यति गाह्रो छ। अब धर्मलाई हामीले राजनीतिको शक्तिको रूपमा हामीले स्वीकार गरेर अगाडि बढ्ने भने आदिवासी जनजाति कहिले पनि माथि आउन सक्दैन सर, कहिले पनि जित्न सक्दैन। त्यसैले पनि अब एउटा हुनसक्छ, के हुनसक्छ भनेदेखि जस्तो म उदाहरणको लागि एउटा के हुनसक्छ, सरसर्ती हेर्दा नेपालको जनसङ्ख्या त्यो कोष रूपरेखालाई हेर्दाखेरि बाहुन, छेत्री, मधेसी होइन, दलित सबै जोड्दाखेरि झन्डै झन्डै तपाईँको 55 to 57, 50 के 60% भनौँ न हुनसक्छ। र आदिवासी जनजातिहरूमा पनि तपाईँको जस्तो राउटे र केही ऊलाई छोडेर गर्दाखेरि नेवार आदि 55देखि 50 के अरे 60% हुनसक्छ। हामीले हदै गरेर हिन्दूको सङ्ख्या घटाउँदाखेरि पनि हिन्दू चाहिँ 55 to 50 के अरे 60% हुन्छ सर। अब के गर्नुहुन्छ तपाईँको? अब आदिवासी जनजाति सबै एउटै त हुन सक्दैन, सबै बुद्धिस्ट हुन सक्दैन, सबै किराँत हुन सक्दैन, सबै हुनै सक्दैन। त्यसले गर्दाखेरि आदिवासी जनजातिको पहिचानको रूपमा, पहिचानको अङ्गको रूपमा जब हामी धर्मलाई मिसाउँछौँ भनेदेखि हामीले कहिले पनि जित्दैनौँ। मेरो तर्क चाहिँ त्यति हो सर। त्यसैले त्यतातिर हामी नलागौँ भन्ने हो। धन्यवाद।
हस्, धन्यवाद छ।
म अलिकति बोलेँ है।
लु तपाईँ अनि यहाँ हाम्रो पनि हल्लाउँदै हुनुहुन्छ है हात।
अलिकति बोले है।
अझ टाइम मिल्यो भने अलिकति हाम्रो डाक्टर सर।
यो हामीले लिन खोजेको जुन विचारधारा छ, आदिवासीत्व, आदिवासीवाद भन्नुहोस् अथवा आदिवासी विचारधारा, यो धेरै हिसाब किताबले चुनौतीपूर्ण छ। त्यसले गर्दाखेरि अथवा उसले जे हतियारले हिर्काउँछ, अब आफूले पनि हिर्काउनु पर्यो, आफूले थला बसाउँछ भन्दाखेरि अब त्यो हतियार मसँग छ, त्यही हतियारले हिर्काउने भयो, छैन भने चाहिँ अर्को बाटो समात्नु पर्ने हुन्छ। एउटा सानो उदाहरण, म जनजाति महासङ्घको महासचिव थिएँ, पोखरामा गएको एकजना बुढो मिनबहादुर तमु भन्ने बुढा मान्छे बितिसक्नुभयो। मेरो कुरा सुनेपछि के भन्यो भने, बाबु एउटा कुरा तपाईँलाई सेयर गर्नु छ भन्यो बुढाले। के छ, के कुरा बुवा भनेको, बाहुनले चाहिँ शास्त्र पल्टाएर कुरा गर्छ अनि हामीले चाहिँ अँ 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 भन्ने हो बुझे जस्तो गरेर, अनि तेरो शास्त्र सिद्धे छ, अब मेरो शास्त्र निकालौँ भन्नुपर्छ। अनि उसले निकाल्नुहोस् न भन्यो भने गाला फुट्ने गरी हिर्काउनु पर्छ अनि ठिक हुन्छ भन्थ्यो क्या त्यो मिनबहादुर गुरुङ। किनभने उसलाई चाहिँ त्यो तर्क गर्ने उसको क्षमता यस्तो हुन्छ अरे कि आफूसँग त त्यो तर्कै गर्न सकिँदैन। अनि के त्यहाँ एउटा तमुहरूको एउटा गुम्बा रहेछ, गुम्बा बनाएको, अब गुम्बा पनि अब एकदम खण्डहर भएर सिद्धिएको ठाउँमा सिडिओले के भनेछ भने मन्दिर बनाउने प्रस्ताव ल्याएछ। अनि के गर्ने बाबु भन्दाखेरि त मन्दिर बनाउँदा यस्तो हुन्छ उस्तो हुन्छ, धर्म हुन्छ, कर्म हुन्छ, सारालाई पूजा हुन्छ, सारा ल्यायो अरे। र अन्तिममा चाहिँ कुरा के ल्यायो भने त्यो गुम्बा भएको ठाउँमा मन्दिर बनाउने कुरा उसले सिडिओले ल्याएर के। मिनबहादुरले भन्थ्यो उसको गालामा मैले यस्तो चड्काइदिएको त त्यहाँबाट कहिले तर्क पनि गरेन, मन्दिर बनाउने कुरा पनि गरेन बाबु। त्यसपछि पछाडि त्यही साल त बनाउन सकेनौँ, 2 साल पछाडि हामीले गुम्बा बनायौँ भन्थ्यो। त्यसले गर्दा हामी आदिवासी जनजातिहरूको जुन चुनौतीपूर्ण अवस्था यति जोखिमपूर्ण छ, जुन हतियारले उनीहरूले हामीलाई सिद्ध्याउँछ, एउटा उपाय त टिट फर ट्याट अथवा आइरन कट्स आइरन, त्यो एउटा उपाय त त्यही नै हो। टेकजीले भन्नुभयो जस्तै, विश्वासजीले भन्नुभयो जस्तै, अरू साथीहरूले भन्नुभयो जस्तै, तर एउटा चाहिँ तपाईँहरूलाई for the sake of for your information नै, हाम्रो प्रोफेसर गुरुङ पनि हुनुहुन्छ। अब डाटा चाहिँ अब हिन्दू भन्ने एउटा कोड छ, नम्बर 1 होला मेरो विचारमा। अब टेकजीले लिम्बूमा साह्रै विवाद भयो, म धर्म चाहिँ एक नम्बर हान्नु पर्यो भनेर हान्नुभयो भने चाहिँ त्यो 95% पुग्छ। तर हाम्रोमा विवाद भयो, अब कोही किराँत भन्छ, कोही युमा भन्छ, कोही मुन्दुम भन्छ। अब यो एक मलाई चाहिँ अब एक नम्बर नभएर अब अन्यमा एउटा हानिदिन्छु अथवा दुई हानिदिन्छु भनेर हान्नुभयो भने त त्यो एक नम्बर त मरिगयो, 95% पुग्दैन नि त। त्यसले गर्दा तपाईँले किराँत नलेख्नु भन्नुको अर्थ हिन्दूलाई 95% पुर्याउने होइन, युमा नलेख्नु भनेको चाहिँ अर्थ हिन्दूलाई 95% पुर्याउने होइन। हिन्दूलाई 95 पुर्याउन चाहिँ तपाईँले एकै लेख्नुपर्छ क्या। त्यसले गर्दाखेरि यदि लिम्बूहरूले डाइभर्स रिपोर्टिङ गर्यो भने अनलेस एक रिपोर्टिङ नगरुन्जेलसम्म हिन्दूको सङ्ख्या त बढ्दैन नि त, होइन? अब बढाउनु त जे गर्दा पनि बढाउँछ, तपाईँले जतिसुकै किराँत लेख्नु न, युमा लेख्नु न, पशुपति सेनाले बम उडाइदिन्छु तेरो कार्यालय सिबिएस भन्यो भने सबै चाहिँ तपाईँको, अथवा त्यसो भन्नु नि परेन, मुख्य सचिवले फोन गरेर त्यो धर्मको जनसङ्ख्या तलमाथि हुँदैछ अरे डिजी साहब हो, त्यो चाहिँ तलमाथि हुँदैन भनेपछि हुँदैन। अब के गर्ने, हाम्रो हातमा छैन। त्यसले गर्दाखेरि त्यसरी चाहिँ तथ्याङ्क हुँदैन, होइन? तथ्याङ्क हुनलाई रेस्पोन्डेन्टले प्रपरली रेस्पोन्ड गरेकै हुनुपर्छ, अनि मात्रै हुन्छ। त्यसमा चाहिँ दुविधा नहुन्। अब विश्वासजीको कुरा र विश्वासजीले व्यक्त गर्नुभएको कुरा त त्यो आजको बहसले निप्टिन्न। त्यो उहाँले धेरै कारणले, धेरै अध्ययन अनुसन्धान, धेरै स्थलगत अब्जर्भेसनबाट उहाँलाई त्यो ज्ञान प्राप्त भएको कुरा हो। तर अब सट्टै भन्दाखेरि चाहिँ हामी आदिवासी जनजातिहरू जुन कोलोनियल फोर्सेसले जुन जुन बाइबल ल्याएर, गीता ल्याएर अथवा जे जे ल्याएर हामीलाई डिस्पोसेस गराए, अब हामीले फेरि अर्को बाइबल क्रिएट गरेर अथवा अर्को XYZ मुन्दुमले त्यसलाई चाहिँ रेसिस्ट गर्छौँ भन्ने कुरा, स्क्रिप्चरहरू तयार गरेर रेसिस्ट गर्न सक्छौँ होला भन्ने कुरा एउटा त्यो सोचिराख्नु ठिकै हो। तर अरू पनि वे हुनसक्छ होला। हामी बाइबल नै किन समात्नु पर्यो र, गीता नै किन समात्नु पर्यो र, अथवा कुरान नै किन समात्नु पर्यो र, अथवा हामीले मुन्दुमलाई बाइबल बनाउने हो त? हामीले चाहिँ कमल तिगेलालाई प्रोफेट बनाउने हो त? हामीले त्यो के अरे भीम के अरे भीम के युमाको भाइ के अरे उसलाई प्रोफेट बनाउने हो त? होइन नि त। हाम्रो कुरा त कसैलाई पनि प्रोफेट बनाउने होइन। हामी एउटा म सानो उदाहरण, एकजना दिनेश तिलिङ भन्ने हाम्रो दाङ्गापाको एकजना युमा के अरे यो सत्याङमा भाइ हुँदो रहेछ, निकै राम्रै ज्ञान रहेछ उहाँको। अनि सत्याङमा अनि हामी त अब गाउँले मान्छे, अनि उसको र मेरो फेसबुकमा चाट भइरहेको छ। अनि सत्याङमा हिजो अस्ति फाल्गुनन्दको योगदानहरूको बारेमा चर्चा हुँदा उनले पनि समीक्षा गरे, फाल्गुनन्द पन्थीहरूले यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो भनेर उनले पनि समीक्षा गरे। त मेरो दिमागमा के लाग्यो भने त्याग फाल्गुनन्दले पनि गरे, तपस्या फाल्गुनन्द पनि हुन्, विशेष प्रसाद कोइरालाले पनि त्याग गरे, खड्ग प्रसाद ओलीले पनि त्याग गरे। तर पोलिटिक्समा चाहिँ अपोनेन्ट हुँदो रहेछ र स्वेच्छाचारिता नहुँदो रहेछ। किन पोलिटिक्समा त अपोनेन्ट हुन्छ नि त, अपोजिसन हुन्छ नि त, स्वेच्छाचारिता हुँदो रहन्छ। तर धर्ममा त प्रफेटको एगेन्स्टमा त अर्को प्रफेट त त्यो त मरेर कि सिद्ध्याउनु पर्यो, एगेन्स्टमा हुँदो रहेनछ। नभएपछि त्यो प्रफेटले यस्तो स्वेच्छाचारी सृजना गर्दो रहेछ। अब आत्मनिङदेनजीले आला थो सेरी मोक्थाङ जम्मा आसिरो भनेपछि त अब मान्छे हाङपाङदेखि माथि तपाईँको निगोरादेखि लिम्बूहरू गाई बस्तु सबै बेचेर गुन्द्री च्यापेर बिचरा लारुम्बा पुग्नु भएछ। सुने है, म त गएको छुइनँ, डाँडैभरि मान्छे बिजोग हो। त्यसलाई अपोज गर्नको लागि त पोलिटिकल पार्टीमा चाहिँ अपोजिसन हुन्छ, तपाईँको त्याग तपाईँको तपस्या जे भए पनि तपाईँलाई त्यसको अपोजिसन हुन्छ, तर धर्ममा हुँदैन। जब धर्ममा अपोजिसन हुँदैन त्यसले ठुलो समाज भनौँ न, हिन्दू धर्मले नचाहेको हो र तपाईँको क्रिस्चियनिटीले नचाहेको हो र तपाईँको बुद्ध धर्ममा पनि नचाहेको हो र विकृतिहरू सबै नहोस् भन्ने त उनीहरूको पनि चाहना छ नि। तर त्यो धर्ममा सम्भव छैन, किन त्यहाँ चाहिँ तपाईँको त्यहाँ चाहिँ एक आँखाले हेर्ने हो, यहाँबाट मोक्ष म प्राप्त गर्छु, यहाँबाट म स्वर्ग प्राप्त गर्छु भनेर लाग्ने हो। दायाँ बायाँ हेऱ्यो भने त्यो मान्छे धार्मिकै हुँदैन, त्यो अधार्मिक हो, तपाईँ हामी जस्तो हो क्या त्यो मान्छे। त्यसले गर्दाखेरि हामी धार्मिक हुँदा त्यसै पनि हामीलाई क्षति होला। दोस्रो कुरो, धर्म चाहिँ कोलोनाइजरहरूले युज गरेको वेपन हो, हामी त्यही वेपन बोक्न सक्छौँ कि सक्दैनौँ। त्योभन्दा बरु हाम्रो इन्डिजिनस प्र्याक्टिसेसहरू यति डेमोक्रेटिक, यति प्र्याक्टिकल, यति फिजिकल्ली फिजिबल छन्, इकोनोमिकली सोसियल यति फिजिबल छन्, त्यो डक्ट्रिनलाई प्रमोट गर्ने चाहिँ हाम्रो आदिवासी मुभमेन्ट होला भन्ने सोच भएको हुनाले गर्दाखेरि चाहिँ अब यो मैले भनेको फेरि ठ्याक्कै ठुलो अध्ययन गरेर सारा अथोरिटी लिएर मैले बोलेको होइन। यो चाहिँ एउटा मेरो चिन्तनको, एउटा अब्जर्भेसनको, अनुभूतिको सेयरिङ मात्रै हो विश्वासी। त्यसले गर्दा तपाईँको पनि त्यही छ, मेरो पनि त्यही छ। अब यहाँनिर कहाँनिर बाँच्छौँ, अघि यहाँ कमल तिकेला र त्यो हाम्रो साम्याखाम के अरे भाइ हुनुहुन्छ नि, अब अघि यहाँ योगेनजीले पनि कुरा, सरले पनि कुरा उठाउनुभयो, हामी कहाँनिर बाँच्छौँ भने ए यसले मलाई सिकाउने, ए यसले जान्दो रहेछ यति धेरै भनेर जुन हामी जब पूर्वाग्रही हुन्छौँ, जब हामी आदिवासीको सबभन्दा समस्या चाहिँ यहाँनिर छ। जब यो कसरी हल गर्ने होला, अघि विष्णुजीले पनि भन्नुभयो नि, हामी त एकले अर्कोलाई यसरी पूर्वाग्रही तरिकाले सोच्ने बित्तिकै उसको राय पचाउने त साध्य नै छैन नि। जतिसुकै नोबल आइडियाजहरू उसबाट किन नआओस्, त्यो पचाउने कुरै भएन नि त, पचाउने कुरै भएन। त्यसले गर्दा मलाई अघि नै क्वेसन उठिरहेको छ, हो साइकोलोजिकल्ली कसरी हामी प्रिपेयर हुने होला यस्तो डाइभर्स डिफ्रेन्ट एकदमै कन्ट्रास्टिङ आइडियाहरू आइरहेको छ, साइकोलोजिकल कसरी यसलाई रेसिस्ट गर्ने अथवा एडप्ट गर्ने होला। अघि यहाँ कुनै मैले डाक्टर राप्चा बोलिराख्नु भएको छैन, म अघि उहाँलाई म एकखेप गुहार्नेवाला पनि थिएँ। अब हामीलाई त यो आइडियोलोजी कन्फेस गर्ने, कन्ट्राडिक्ट गर्ने अथवा डिफर गर्ने, हिजो तपाईँले ख्याल कस्तो राम्रो दियो त्यो बाइडेनले, फेरि बाइडेनले भनेर मात्रै हामीले राम्रो भएको हो कि होइन, क्या राम्रो दिन्छ उसले। We are opponents but we are not the enemies भन्छ नि उसले, होइन? जस्तै तपाईँको बाइडेनले भन्यो नि, त्यो बाइडेनले त्यति भनेको कुरा त सामान्य कुरा हो नि। हामी अपोनेन्ट मात्रै हौँ, हामी विरोधी, हामी शत्रु होइनौँ भन्ने, तर हामी त शत्रु जत्तिकै बाँच्छौँ, वेबिनारमा बाँच्छौँ, बाटोमा बाँच्छौँ, चिया पसलमा बाँच्छौँ, सुँदैमा भेट भने उस्तै हो नि त। लिम्बूले त खुकुरी निकालेर 6 इन्ची डाउन पो गर्छौँ त हामी त, त्यस्तो जात पो त। अहिले पनि यहाँ छैनहरू चुप लाएर वेबिनारमा गफ गर्दै बसिरहेको छौँ। त्यसले त लङ वे विश्वासी, don't worry, बहस गर्दै जानुपर्छ, कहीँ न कहीँ भेट, एकअर्कामा भेटघाट हुन्छ।
ल, यो ल होइन, सबैले बिदा पाउने अब होइन त।
अब चाहिँ मैले चाहिँ बिदा पाउँ।
विष्णु सिन्जालीज्यू,
होइन, मेरो फाइनल कुरो सिद्ध्याउँ त सर, 21 सेकेन्ड है।
विष्णु सिन्जालीज्यू, तपाईँलाई एउटा रिक्वेस्ट आयो है।
होइन।
यो ग्लोबल नेटवर्कबाट सबै नेपालको आदिवासी मूलवासीहरूको बारेमा धेरै डिस्कसन डिबेट भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने म मारवाङ त how मिडियाकर्मी पो हुन थालेँ हो, तर मेरो अब्जेक्टिभ त्यो थिएन है। म रिसर्चमा पाएको कुरा मात्रै यहाँ ल्याउनु खोजेको थिएँ। अनि के भन्नुहुन्छ उहाँ भने तपाईँको इन्टरभ्यू विष्णु सिन्जालीको पनि हेर्नुभयो अरे उहाँले, अहिले उहाँ पोर्चुगलमा हुनुहुन्छ अरे, उहाँले हाम्रो मनोजजीको पनि हेर्नुभयो अरे। अब तपाईँहरूले विशेष गरी आउँदो 2078 सालको जनगणनामा मगर समुदायहरूको धर्म के लेख्ने हो, please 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 अरे। अब विष्णु सरलाई पनि गोद्ने भयो, अब तपाईँले यति भएपछि तपाईँले बोल्नै पर्यो।
यही ठ्याक्कै मारवाङ सर यही कुरा भनेको हामी कहाँ नि यही कुरा विवाद छ कि अब एक थरीले भनिराखेका छन् बुद्ध धर्म लेख्नुपर्छ
होइन डाक्टर मारवाङ सर, मैले त हात उठाएको थिएँ त हो।
छैन, हात होइन, उहाँलाई मैले भनेको उहाँको चाहिँ घर रोल्पा अरे अनि दाङ अरे, जसरी पनि तपाईँहरू दुईजनाको भिडियो यति सेयर गरेको छ अरे, जम्मै मिडियामा राख्ने अरे, काटेर टुक्रा टुक्रा पारेर मलाई पर्मिसन लिनुभएको छ।
अनि।
तपाईँहरूले उहाँलाई लिबरेट गर्नु पर्यो अरे। अब 2078 सालमा धर्मको महलमा के लेख्नु पर्ने? अब यो आज भन्ने होइन, तपाईँले आज भन्ने होइन, तपाईँको अर्को प्रेजेन्टेसनमा आउँदै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँले यो एरियालाई एड्रेस गर्नुहोला। आज चाहिँ म 4 बजे उठेको आदाङबासे, म उठेको उता हाम्रो टेक लाउतीज्यूलाई छ थाहा छ है, म आज सुतेको छैन होइन, बिहानै उठेर अघि बिहान के के भन्ने भन्ने हो, मैले तपाईँलाई नमस्ते गरेँ। अर्कोचोटि हामी यही एरियामा तर होइन किचकिच गर्ने होइन कि तपाईँहरूले चाहिँ अलिकति साह्रै राम्रो छ है यो ग्रुप, फेरि सबै इन्टेलेक्चुअलहरू हो।
Doctor sir,
तपाईँ अरूलाई भन्छु क्या, म Jagbahadur बुढाज्यू त पहिले पनि आउनुभयो, तर तपाईँहरू पहिले आउँदा मैले भनेको थिएँ क्या, यो ग्रुपमा देखेको जम्मै नलेजको इलिट ग्रुप हो, जम्मै यहाँ इलिट ग्रुपहरू हुन्।
doctor sir, Marwang sir, sir Marwang sir, sorry sorry,
उहाँ चाहिँ अब वरपर बाङ्गो टिङ्गो गर्लान्, अब त्यो अर्कै कुरो, उहाँको ideology
Marwang sir, sorry, सुन्नु न, अब नेपालबाट उहाँहरू मध्यरात बिहान हुन आँटिसकेर उहाँहरू बसिराख्नु भएको छ, तपाईँ दिउँसोको घाम लागिराखेको बेला बोल्दै हुनुहुन्छ, त्यो अलिकति उसले दिँदैन होला।
निन्दा लाग्यो
माफ गर्नुहोस्।
होइन। आज
खालि मैले एउटै मात्र कुरा चाहिँ राख्न पाऊँ भनेर न्युज झिकेको है, एउटै मात्रै। यहाँ हाम्रो योगेन्द्र सरले भन्नुभयो। मलाई चाहिँ खालि यो साह्रै सधैँ मनमा पोल्ने कुरा चाहिँ के छ भने नि, हामीलाई सबैभन्दा अहिले यो शासित वर्ग बनाएको र हाम्रो यो थिङ्किङ लेभललाई एकदम सीमित बनाएको कारण चाहिँ अलिकति यो धार्मिक वातावरण अथवा यो हिन्दू धर्मको कारणले हो। त्यसैले यो चाहिँ हाम्रो प्राइम हाम्रो चाहिँ के अरे फोकस हुनुपर्छ भन्ने सोच हो। मैले जहिले पनि कुरा गर्ने चाहिँ धार्मिक रूपबाट हाम्रो टार्गेट चाहिँ त्यहाँ त्यो अहिले हामीलाई शासन गर्ने शासित धर्म अथवा हिन्दू धर्मसँग हो। तर यहाँ कुरा चाहिँ के हुन्छ भने जातिभित्रै भएको धर्महरू भन्ने तरिकाले अलिकति हामी गइयो जस्तो लाग्यो, यसरी गलत अर्थ नलागोस्। र अर्को कुरा चाहिँ हाम्रो के अरे योगेन सरले कुरा झिकिहाल्नुभयो। मलाई एउटा एकदमै अनौठो लागेको कुरा के छ भने, म 48 सालदेखि एक्टिभिटीमा एक्टिभिस्ट भएर लागेको। त्यतिखेर हामी के भन्थ्यौँ भने जनजातिहरू नेपालमा 80% छौँ भन्थ्यौँ, अलिक पछाडि 60% छौँ पनि भन्यौँ, अनि अलिक पछाडि 48% छौँ भन्यौँ, अनि अलिक पछाडि 46% छौँ भन्यौँ, अनि अहिले हेर्दाखेरि त्यो चाहिँ एराउन्ड 36.2% छौँ।
अब पछिल्लो समयमा आएर फेरि थारूहरू जो झन्डै 7% उनीहरूले चाहिँ जनसङ्ख्या ओगट्छ लगभग है, एकुरेट मलाई थाहा भएन, तिनीहरू चाहिँ जनजातिबाट छुटेर गइसकेको छ। गर्दाखेरि अब पहिलाको रेसियोमा हेर्ने हो भने हामी त एकदम ऱ्यापिडली डाउन हुँदै गएका छौँ होइन। अब 36% हुँदाखेरि थारूहरू छुटेर गइसके, गर्दाखेरि 36%बाट थारू छुटेर गएपछि एराउन्ड 28% होला। अब पहिलाकै अनुपातमा त्यो घट्दै जाने हो भने अहिले जनजातिहरू कति 14% छन् कि 18% छन् कि एराउन्ड 20-22% छन् कि होइन। त्यसैले यो हाम्रो चिन्ताको विषय हुनुपर्छ भन्ने एउटा कुरा। दोस्रो नम्बर कुरा, योगेन सर आफै अब जनगणना सम्बन्धीको विशेषज्ञ हुनुहुन्छ, विशेष व्यक्ति हुनुहुन्छ। मैले त्यो जनगणनाको वेबसाइटलाई गो थ्रु गर्दाखेरि मैले एउटा के महत्त्वपूर्ण कुरा भेटाएँ भने यो विशेष गरेर नेपालको निर्वाचन प्रणालीमा चाहिँ जातिको जनसङ्ख्याको अनुपातमा प्रत्येक पोलिटिकल पार्टीले समानुपातिकको लिस्ट तयार गर्नुपर्ने भएको हुनाले यो 78 सालको जनगणना सबैभन्दा महत्त्वपूर्ण छ। भलै त्यो चाहिँ जातिको जनसङ्ख्याको आधारमा होला, धर्मको आधारमा त नहोला, तर नेपालमा फेरि के छ भनेदेखि मुस्लिम भनेर त जाति त होइन, उनीहरू त धार्मिक वर्ग हुन्। उनीहरूलाई चाहिँ धार्मिक के अरे एउटा रेकर्डको आधारमा उनीहरूलाई चाहिँ फेरि आरक्षण छुट्याइन्छ। त्यसैले यो 78को जनगणनामा चाहिँ हामीले सक्दो हाम्रो आफ्नो पहुँच हुने खालको चाहिँ नि धर्म लेखाउँ, हामी आपसी बिचमा के अरे जाति बिचमा भएको त्यो लाई चाहिँ बिर्सेर हाम्रो मुख्य टार्गेटमा चाहिँ हिट गरौँ भन्ने चाहिँ मेरो चाहिँ सोच हो हजुर। Thank you very much हजुर।
लो अब सकौँ होइन, अब चाहिँ सकौँ तपाईँहरू।
होइन, एउटा त बोलौँ कि बोलौँ कि जस्तो लाग्यो सर।
लु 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 भनिहाल्नुहोस्।
यो मलाई कि म फर्स्टमा बोल्छु कि अनि बोल्न भरे कुरोहरू निस्किन्छ अनि
मलाई पनि है
लु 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 पाते अनि सकिदिउँ।
त्यो कुरोहरू अलिक सुधार। हजुर, मलाई कस्तो लाग्छ भने नि,
यहाँ डाक्टर गुरुङजी बसेको हुनुपर्छ है। म तपाईँलाई यही एरियामा म तपाईँलाई वान अन वान अथवा तपाईँलाई एक दुईजनासँग राखेर इन्टरभ्यू म लिँदैछु।
हजुर, मलाई thank you हजुर, thank you हाम्रो के अरे मारवाङ सर।
हजुर।
मलाई लागेको अहिलेको जुन सन्दर्भ छ, समय छ, यो पहिचानको कुरो छ के। अब हामीले धर्मको राजनीति गरेर आदिवासीहरूको पहिचानलाई नष्ट गर्नु भनेको हामी आफै नष्ट हुनु। त्यसले गर्दा यो धर्मको पहिचान, धर्मको राजनीति नगरौँ, बरु पहिचानको के अरे सबैमा एक अर्कामा सम्मान गरौँ र अगाडि बढ्यो भने त्यसले केही न केही निकास पछि आउँछ। किनभने आदिवासी हामी सबै दाजुभाइ हौँ। त्यो खालको मनस्थिति ल्यायौँ भने त्यो नै हाम्रो एकता हो मेरो भनाइ चाहिँ। तर पहिचानलाई नष्ट गरेर हामी राजनीतिक गर्छौँ भने भोलि गएर तपाईँको मुन्दुम, लिम्बूको जुन मुन्दुम र जुन पहिचानसँग यताको कुरो मिल्दैन के, मेल खाँदैन। त्यसले गर्दाखेरि अस्ति जहिले जसरी मिस्टेक भयो त्यसलाई सुधारेर अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो। आदिवासीहरू पहिले इन्डिजिनियस पिपुलको धर्म हुँदैन थियो, त्यो समयमा पो थिएन त। तर अहिले त राज्यले बाध्य बनायो नि त, हामीलाई त धर्म लेख्नुपर्ने बनायो नि त। तर लेख्दाखेरि त एउटा कमसेकम पहिचानलाई टच हुने खालको धर्म लेखेर जाउँ भन्ने कुरो। अब यो कुरो त हाम्रो यहाँ हाम्रो डाक्टर योगेन्द्र गुरुङ सरले स्पष्ट रूपले भनिसक्नु भएको छ। उहाँले भनेको कुरो चाहिँ एकदमै क्लियर छ। त्यसले गर्दाखेरि प्लिज अरू हाम्रो याक्थुङ तुम्याङज्यूहरू प्लिज यो यस्तो हुन्छ भने चाहिँ एउटा उखान छ नि, त्यो जबरजस्ती सुते जस्तो गर्नेले उठाउन सकिँदैन। हजुर, हामी बुझी बुझी पनि बुझाइराखेको छौँ कि के हो के हो, म केही बुझ्न सकिनँ। किन भन्दाखेरि डाक्टर योगेन्द्र गुरुङ सरले उहाँले भनिसक्नु भएको छ, क्लियरली कुरो गर्नुभएको छ। हामीले एगेन फेरि पनि धर्ममा राजनीति गरेर पहिचानलाई नष्ट गरेर अर्को एउटा धर्म एकता बनाएर अगाडि गयौँ भने भोलि 10 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि फेरि यस्तै समय आउँछ।
ल ल, अब बोलौँ न लु।
हजुर, हाम्रो जेनेरेसनले रिसर्च गरेपछि यो त हाम्रो पहिचान होइन रहेछ भन्ने कुरो आउँछ के फेरि। त्यसले गर्दा अब यो कुरो हामीले महसुस गरिसकेको छौँ, अब हामी राइट ट्र्याकमा जाउँ। उहाँ हाम्रो डाक्टर योगेन्द्र सरले भनिसक्नु भएको छ यो पहिचानको कुरो हो। अनि अहिले जति पनि कुरो हुँदैछ पहिचानको लागि हो। यो खासै धर्ममा त मै पनि त्यति साह्रो दिनरात के अरे पूजा गरेर बस्ने मान्छे होइन, तर पहिचानले गर्दाखेरि पहिचानको कुरो आएको छ, प्लिज यसमा बुझिदिउँ। अनि यो चुम्लुङलाई किराँत अनि किराँत धर्म युमाले भनेको होइन, हाम्रो आज महेन्द्र सर हुनुहुन्छ कि हुनुहुन्न, अघि त्यो कुरो निकाल्दै हुनुहुन्थ्यो। यो त उहाँहरूले एक्सेप्ट गरेर अगाडि बढ्दै हुनुहुन्छ। त्यो उहाँहरू अगाडि बढ्दाखेरि हाम्रो जेनेरेसनले अहिले हत यो त रङ वेमा गइँदै रहेछ, हाम्रो पहिचान नष्ट हुँदैछ भनेर पो युमा धर्म भर्खर सुरुवात गरिसकेको छ। त्यसले गर्दाखेरि यो युमा धर्मले दिएको होइन, उहाँहरूले आफै एक्सेप्ट गरेर उहाँहरू अगाडि बढेको। र म चाहिँ अर्को एउटा हाम्रो याक्थुङ समाजमै के अनुरोध गर्न चाहन्छु भने, यदि त्यो याक्थुङ चुम्लुङ चाहिँ जातीय संस्था हो भने हामीले के अरे त्यसलाई धर्मनिरपेक्ष बनाउनु मिल्दैन कि यसलाई रिथिङ्किङ गर्नु जरुरी छ जस्तो लाग्छ। यदि जातीय संस्था होइन भने त्यो धर्मनिरपेक्ष बनाएर जाँदा पनि हुन्छ, तर यदि जातीय संस्था हो भने त्यो जातिहरूको धर्म संस्कार संस्कृतिलाई जोगाउन गर्नको लागि जन्माएको संस्था हो भने हामीले धर्मलाई निरपेक्ष गर्न सकिँदैन। तर त्यो जातिभित्र कम्युनिटीभित्रको मान्छेहरूको आफ्नो अधिकारको कुरो धर्म अरू मान्न सक्छ। क्रिस्चियनमा गए पनि ठिक छ, बुद्धमा गए पनि ठिक छ, उहाँले नजा भन्नु सकिँदैन। तर जातीय संस्थाले गर्नुपर्ने चाहिँ मेन हाम्रो पहिचान के हो, हाम्रो जातीय संस्थाको मेन उद्देश्यमा चाहिँ स्टिकन हुनैपर्छ। किनभने उहाँ चाहिँ क्रिस्चियनमा गयो मेम्बर भनेर धर्मनिरपेक्ष बनाउने अनि उतै क्रिस्चियन धर्म भनेर आह्वान गर्ने, यस्तो त गर्नु मिल्दैन। त्यसले गर्दाखेरि हामी जे होस् हामी अझै यसमा डिबेट गरेर राइट ट्र्याकमा आउँ, म यही नै अनुरोध गर्छु। हामीले अहिलेको राजनीतिक भन्दा पनि पहिचानको लडाइँ हुँदैछ, पहिचानको पुनर्स्थापना गरौँ भन्ने हो। यति मात्र हो, युमा धर्म मान्नेहरूले त्यो धर्मैमा लागेर केही लिम्बूहरूलाई फाटो ल्याउने उद्देश्य पनि होइन। उहाँहरूको उद्देश्य भनेको हाम्रो पहिचानमा स्टिकन हौँ भन्ने मात्र हो। धन्यवाद।
लु, अब चाहिँ सेवारो। डाक्टर योगेन्द्र सर, तपाईँ तयार रहनु होला, म यहाँ दुई चारजना साथीहरूसँग म तपाईँलाई राखेर हामी कुरा गर्छौँ है।
हजुर, हुन्छ।
ल, ओके, ल लु, मैले एन्डिङ गरेँ। मैले एडिट गर्दा पनि 4 घन्टाको जस्तै गर्नुपर्ने रहेछ।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।